नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1157 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। पाल्पाको मिसनमा उपचारको लागि गएका गुल्मीका एक पुरुषको मृत्यु, शव पोस्टमार्टमको लागि बुटवल पठाइयो। गुल्मीमा थप 26 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 352 पुगे। र सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको पानीमेल नजिकै बलेरो जीप दुर्घटना, 2 जना घाइते।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1157 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,541 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1157 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,652 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 892 जना र 3,889 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 265 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,85,536 जना पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1113 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,64,847 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 14,541 जनाको परीक्षण हुँदा हालसम्म कुल 47,71,452 जनाको PCR antigen परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 8 जना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 11,123 जना पुगेको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
एन्टिजेन परीक्षणका क्रममा 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 12 जना, मालिका गाउँपालिकामा 8 जना, गुल्मी दरबार गाउँपालिकामा 4 जना, छत्रकुट गाउँपालिकामा 1 जना र धुरकुट गाउँपालिकामा 1 जना गरी 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 352 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्।
पाल्पाको मिसन अस्पतालमा गैराती उपचारको लागि गएका गुल्मीका एकजना बिरामीको मृत्यु भएपछि उनको शव पोस्टमार्टमको लागि बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा पठाइएको छ।
पाल्पाका प्रहरी प्रमुख एसपी सन्तोष भट्टराईका अनुसार गुल्मीको रुरु क्षेत्र गाउँपालिका 1 निवासी रमेश गेवालीको मंगलबार राति उपचारकै क्रममा अस्पतालमा मृत्यु भएको थियो। मृतकका भाइले कुटपिटबाट मृत्यु भएको दावी गर्दै अनुसन्धानको माग गरेपछि प्रहरीले शव पोस्टमार्टमको लागि बुटवल पठाउने निर्णय गरेको एसपी भट्टराईले बताउनुभयो। मृतकका दाजु पदम गेवाली घरायसी झगडामा पति पत्नी बीच कुटाकुट भएको आशंका गरेका छन्। उहाँले मृतकको संवेदनशील अङ्गमा चोट लागेको बताए पनि प्रहरी र अस्पताल स्रोतले भने घाइते हुँदाको अवस्था र चोट बारे केही खुलाएको छैन। गुल्मीका प्रहरी प्रमुख एसपी गोपाल चन्द्र भट्टराईले घटनाबारे थप अनुसन्धान भइरहेको बताउनुभयो। शवको पोस्टमार्टम रिपोर्ट आएपछि मात्र यसबारे थप बताउन मिल्ने उहाँको भनाइ थियो।
गुल्मी जिल्लामा चितुवाको छालासहित दुईजना पक्राउ परेका छन्।
जिल्लाको छत्रकोट गाउँपालिकाको लुम्छामा रहेको घिमिरे होटल एन्ड लजमा चितुवाको छालाको कारोबार हुँदैछ भन्ने गोप्य सूचनाको आधारमा लुम्बिनी प्रदेश ब्युरो तथा जिल्ला प्रहरी कार्यालय गुल्मीको संयुक्त टोली खटी चेक जाँच गर्ने क्रममा होटलको कोठाबाट चितुवाको छालासहित छत्रकोट गाउँपालिका वडा नम्बर 2 भेडुवा बस्ने 27 वर्षका सुमन खनाललाई पक्राउ गरिएको हो। यस्तै 31 वर्षका हरिबहादुर सार्कीले पनि सोही रुममा लुकाई छिपाई राखेको चितुवाको छाला 2 थान समेत फेला पारेको छ। उनलाई पनि 2 थान चितुवाको छालासहित नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि सब डिभिजन वन कार्यालय रेडी गुल्मीसँग आवश्यक समन्वय भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने 2-4 दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको, बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चले बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर गाउँकै खानी रहर।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको छत्रकोट गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ।
छत्रकोट गाउँपालिकाको आयोजनामा भएको कार्यक्रममा प्रमुख जवाबदेही वक्ताका रूपमा गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्त रहनु भएको थियो। यस्तै जवाबदेही वक्ताहरूमा गाउँपालिका उपाध्यक्ष नर्मदा भण्डारी, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुण्यप्रसाद पौडेल, लेखा संयोजक एवं वडा नम्बर 2 का अध्यक्ष रुकबहादुर राकसकोटी, आर्थिक विकास तथा योजना संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष धातानन्द भण्डारी, विधेयक समिति संयोजक तथा वडा नम्बर 6 का अध्यक्ष थम्मन बहादुर गेवाली, पूर्वाधार विकास संयोजक तथा वडा अध्यक्ष कृष्ण प्रसाद पन्त, शिक्षा तथा समन्वय संयोजक एवं वडा अध्यक्ष डिलाराम नेउपाने रहनु भएको थियो। कार्यक्रममा न्यायिक समिति सदस्य बाबुराम अर्याल, वडा नम्बर 1 र 2 का सचिव कृष्ण प्रसाद भट्टराई, वडा नम्बर 3 र 4 का सचिव खिमलाल पन्थर, वडा नम्बर 4 र 5 का सचिव कमल लम्सालले आफ्नो वडामा 2077-78 मा भएको भौतिक तथा आर्थिक प्रगति प्रस्तुत गर्नुभएको थियो। यस्तै शिक्षा, स्वास्थ्य, योजना, लेखा, कृषि तथा पशु, लघु उद्यम, प्रधानमन्त्री रोजगार, मुख्यमन्त्री ग्रामीण विकास परियोजना, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा, वातावरण तथा विपद व्यवस्थापन शाखाका समग्र प्रगति सम्बन्धित शाखा प्रमुखहरूले प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाले 2077-78मा गाउँपालिकामा अवस्थित 6वटै वडाहरूमा सञ्चालनको लागि 488वटा योजनाहरू रहेका थिए, जस अन्तर्गत 475वटा योजना पूर्ण रूपमा सम्पन्न भएको योजना प्रमुख हुमनाथ पन्तले बताउनुभयो। राष्ट्रिय स्तरको बोलपत्र, सडक पूर्वाधार, सिलबन्दी, विपद व्यवस्थापन, जनता आवास सडकसँग सम्बन्धित योजना रहेको समेत बताउनु भएको थियो। 2077-78मा सबै योजना तथा कार्यक्रम कार्यान्वयनका लागि वित्तीय हस्तान्तरणतर्फ सशर्त समपूरक अनुदान, विशेष अनुदान सङ्घ प्रदेशसहित गाउँपालिकाको राजस्व गरी चालु र पुँजीगत गरी जम्मा कुल कार्यक्रम, सडक पूर्वाधार, बाँझो जग्गा व्यवस्थापन, लघु उद्यम कार्यक्रम, सामाजिक न्याय लगायतका पक्षमा जिज्ञासा उठेका थिए। उठेका जिज्ञासाका सन्दर्भमा सम्बन्धित व्यक्तिले सम्बोधन गर्नुभएको थियो। स्वास्थ्य क्षेत्रमा उठेका जिज्ञासालाई सम्बोधन गर्दै स्वास्थ्य संयोजक एवं प्रशासकीय प्रमुख पौडेलले आफ्नो जिम्मेवारी पूरा नगर्ने सम्बन्धित कर्मचारीप्रति आक्रोश व्यक्त गर्नुभयो। स्वास्थ्यसँग सम्बन्धित ल्याब, कोभिड खोप, एन्टिजेन परीक्षणका सम्बन्धमा सर्वसाधारणले जिज्ञासा उठाएका थिए। साथै सो जिज्ञासालाई शिक्षा तथा स्वास्थ्य संयोजक एवं वडा अध्यक्ष नेउपानेले समेत सम्बोधन गर्नुभएको थियो। कार्यक्रमका प्रमुख वक्ता एवं गाउँपालिका अध्यक्ष पन्तले आफ्नो सहयोग, समन्वय तथा सहजीकरणमा जोड दिँदै गाउँपालिकामा आर्थिक अनियमितताको वास्तविक छानबिन गरी कानुनी कारबाहीमा छिट्टै पहल गर्ने बताउनुभयो। उपाध्यक्ष एवं बजेट तर्जुमाका संयोजक भण्डारीले सबै वडामा आवश्यकता अनुसार समानुपातिक रूपमा योजना, कार्यक्रम र बजेट वितरण हुने र सम्पन्न पश्चात न्याय र निष्पक्ष रूपमा अनुगमन भएपछि मात्र भुक्तानी प्रक्रिया सुरु हुने गरेको स्पष्ट पार्नु भएको थियो।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको पानीमेल नजिकै बलेरो जीप दुर्घटना भएको छ।
बुधबार बिहान पाल्पाबाट बुटवल जाँदै गरेको जीप तिनाउ गाउँपालिका 3 पानेमिल सानो गैरीमा दुर्घटना हुँदा 2 जना घाइते भएको प्रहरीले जनाएको छ। लु 1 6 4326 नम्बरको बोलेरो जीप दुर्घटनाका घाइतेको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार हुँदै गरेको र घाइतेको अवस्था मध्यम रहेको तिनाउ गाउँपालिका 3 का वडा अध्यक्ष राजेश श्रेष्ठले बताउनुभयो। दुर्घटनामा घाइते हुनेमा बुटवल उपमहानगरपालिका 2 बस्ने 28 वर्षका ज्ञानबहादुर दर्लामी चालक र सोही स्थानका वर्ष 22 का रोहित सिंजाली सहचालक रहेको दोभान प्रहरी चौकीका प्रहरी नायक निरीक्षक विष्णु बहादुर कुँवरले बताउनुभयो। घटनाको सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1157 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। पाल्पाको मिसनमा उपचारको लागि गएका गुल्मीका एक पुरुषको मृत्यु, शव पोस्टमार्टमको लागि बुटवल पठाइयो। गुल्मीमा थप 26 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 352 पुगे। र सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको पानीमेल नजिकै बलेरो जीप दुर्घटना, 2 जना घाइते। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्कार।